नमस्कार, आज पनि मैले एसईई दिने भाइ बहिनीहरूको लागि भनेर भिडियो बनाएको छु। आजको भिडियो स्पेसल छ। यो चाहिँ एसईईमा सोधेको क्वेसन हो। 2074 Eastern Development Region, Mid Western Development Region र फार वेस्टर्न डेभलपमेन्ट रिजन, यो तिनवटा विकास क्षेत्रको एउटै क्वेसन रहेको छ र यस्तै क्वेसन छ, मात्र नेमहरू फरक होला। पिक्युआरएसको ठाउँमा एक्सवाइजेड हुनसक्छ, डब्लुएक्सवाइजेड हुनसक्छ, त्यस्तो क्वेसन छ। र 74 सालमा चाहिँ ठ्याक्कै यस्तै खालको क्वेसन सोधेको छ। राम्रोसँग हेरेर तपाईँहरूले पनि ट्राई गर्नुहोला र मेरो युट्युब च्यानल सन्तोष पङथाकलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र सुरु गरौँ आजको क्वेसन। यो क्वेसनमा चाहिँ फिगर दिएको छैन, तर हामीले क्वेसन पढेर फिगर बनाउनु पर्ने हुन्छ। र त्यस्तै 2075को एसईई क्वेसन पनि ठ्याक्कै क्वेसन चाहिँ यसरी दिएको छ लेखेर, तर फिगर छैन, हामीले बुझ्नुपर्ने छ है। त्यो अर्को नेक्स्ट भिडियो बनाउला म। आज चाहिँ यो हेरौँ। क्वेसन छ पिक्युआरएस। जहिले पनि क्वेसन पढ्दाखेरि एकचोटि हामीले चाहिँ ध्यान दिनुपर्छ। PQRS is a cyclic quadrilateral भन्ने बित्तिकै साइक्लिकको अर्थ अस्ति नै भनेको छु, सर्कलभित्र बन्ने, त्यसले हरेक सर्कलको सर्कमफरेन्सलाई छोएको हुनुपर्छ, त्यस्तो खालको क्वाड्रिलेटरल। जस्तै पीले हेर्नुहोस् यहाँ टच गरेको छ, क्यू here R S है। पिक्युआरएसले आफ्नो आफ्नो ठाउँबाट सर्कलको सर्कमफरेन्समा टच गरेको छ। त्यस्तै if the bisectors of angle QPS, अब बाइसेक्टर भनेको के हो? जसले चाहिँ बाइसेक्ट गर्छ, आधा आधा बनाउँछ। क्युपिएस, एकचोटि क्युपिएसलाई हेरिदिउँ। QPS means this whole angle, यो पुरा एङ्गल, यो पुरा एङ्गललाई चाहिँ के गरिदिन्छ भन्दाखेरि बाइसेक्ट गरिदिन्छ आधा आधा। फर इक्जाम्पल ए र एमा के गरिदियो? डिभाइड गरिदियो। र and angle QRS, angle QRS, QRS यो होल एङ्गल, यो क्युआरएस, यो होल एङ्गललाई पनि के गर्छ? यो लाइनले बाइसेक्ट गर्छ। त्यसको मतलब बी र बीमा डिभाइड गर्छ भन्नु हो है। हामीले एज्युम गरेको बी र ए। कुन पोइन्टले त्यसो गर्छ भन्दाखेरि ए र बी है। यहाँ हेरौँ त, ए भन्ने पोइन्टले कुन एङ्गललाई बाइसेक्ट गरेको छ? क्युपिएस। यो पुरा एङ्गललाई ए भन्ने पोइन्टले पी र ए मिलेर के गरेको छ? आधी आधी बाइसेक्ट गरेको छ। र त्यस्तै यो बी भन्ने पोइन्टले कुन एङ्गललाई? क्युआरएस, यो होल एङ्गललाई यो बी भन्ने र यो आर भन्ने जोइन भए पछाडि के गर्दो रहेछ? आधी आधीमा बाइसेक्ट गर्दो रहेछ। यो दुइटै एङ्गललाई मैले कालो बनाउनुको मतलब यो दुइटै इक्वल हुने एक आपसमा भन्न खोजेको है। यहाँ चाहिँ टिक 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 दिउँला रिप्रेजेन्ट गर्नको लागि। ल, अब when A and B are joined, job point A र बीलाई हामी जोइन गर्छौँ नि, जब पोइन्ट ए र पोइन्ट एले चाहिँ यो एङ्गल क्युपिएसलाई आधी आधी बाइसेक्ट गर्छ र यो पोइन्ट बीले आरसँग मिलेर यो होल एङ्गल क्युआरएसलाई आधी आधी भागमा बाँडे पछाडि जब पोइन्ट ए र बीलाई हामी जोड्छौँ, त्यो ए र बी चाहिँ सर्कलको डायमिटर हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो हामीले। A and B is the diameter of a circle भनेर प्रुभ गर्नु पऱ्यो। हेरौँ सल्युसन। गिभन के के दिएको छ, अघि भनिसकेको छु मैले, फेरि रिभाइज गरौँ। PQRS is a cyclic quadrilateral, त्यसको मतलब सर्कलको सर्कमफरेन्समा उसले छोएको छ चार ठाउँमा। क्वाड्रिलेटरल भन्ने बित्तिकै चारवटा पोइन्ट, चारवटा साइड। बाइसेक्टर्स अफ, बाइसेक्टर्स भन्ने बित्तिकै बाइसेक्ट गर्ने, आधा आधा भागमा बाँड्ने। एङ्गल क्युपिएस, एङ्गल क्युपिएसको बाइसेक्टर कुन हो? क्युपिएसको बाइसेक्टर यो पीदेखि आर हुँदै आएको, पीदेखि एसम्म आएको लाइन पोइन्ट एले, र एङ्गल क्युआरएसलाई केले बाइसेक्ट गरेको छ? बीले आरसँग मिलेर है। अनि ए र बी जोइन गरेका छन् भने ए र बीलाई चाहिँ हामीले के प्रुभ गर्नु पर्यो? डायमिटर। डायमिटर भनेको के हो? एउटा स्ट्रेट लाइन जुन सेन्टर हुँदै जान्छ र अर्को सर्कमफरेन्सलाई छुन्छ र त्यसले सर्कललाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ भने त्यो डायमिटर हो। And diameter is the longest chord of the circle पनि भन्छ है। ल सुरु गरौँ। Proof, statements, reasons.
नम्बर 1, एङ्गल क्युपिए। क्युपिए कहाँ छ हेरौँ, किन जोमेट्रीमा नहेरी हुँदैन है। क्युपिए यो एङ्गल इक्वल्स टु एसपिए यो एङ्गल। किन अरे भन्दा यो एपी भन्ने छ नि, यो एपी, एपी चाहिँ बाइसेक्टर हो। यसले के गर्छ, यो पुरा एङ्गललाई, अहिलेको क्युपिएस पुरा एङ्गललाई चाहिँ के गरेको छ, आधी आधी भागमा बाँडेको छ है। त्यही कारणले हामीले ए र ए मानिदिएको यहाँ। अब नम्बर 2मा हेरौँ, यो एङ्गल एसपिए बुझ्नुभयो होला कुन भन्दा एसपिए यो एङ्गल। नम्बर 2मा एङ्गल क्युआरबी, क्युआरबी, क्युआरबी भनेको यो एङ्गल, यो बी लेखेको एङ्गल कुनसँग इक्वल अरे? एसआरबी। एसआरबी भनेको पनि यही एङ्गल, दुवै बराबर हो नि, त्यही भएर मैले यहाँ बी र बी लेखेको है, बुझ्न सजिलो हुन्छ भनेर। किन बराबर हुन्छ भन्दा बिआरले चाहिँ यो पुरा एङ्गललाई के गरेको हो, डिभाइड गरेको। किन? किनकि क्वेसनमै भनेको छ B is the bisector of angle QRS। क्युआरएसको चाहिँ के हो, बाइसेक्टर। बाइसेक्टर भन्ने बित्तिकै आधा आधा भागमा बाँड्छ। नम्बर 2सम्म भयो। अब नम्बर 3मा हेरौँ है, यो के लेखेको छ भन्दाखेरि अब सबैले बुझ्नुहुन्छ होला, त्यही पनि भनिदिन्छु। आर्क हो है यो चिन्ह भनेको चाहिँ आर्क हो। Arc AQ equals to arc AS हुन्छ अरे। आर्क एक्यू, अब हेरौँ है, एदेखि क्यूसम्मको यो यस्तो गएको छ नि, एदेखि क्यूसम्म गएको यो भाग भनेको चाहिँ आर्क हो। सर्कलको एदेखि क्यूसम्मको भागलाई चाहिँ हामी आर्क भन्छौँ। यो एक्यू आर्क चाहिँ केसँग बराबर हुन्छ अरे भन्दा एएस, एएस भन्नेसँग के हुन्छ, बराबर हुन्छ। किन अरे भन्दा फ्रम स्टेटमेन्ट 1, स्टेटमेन्ट 1ले के भनेको छ भन्दा एङ्गल क्युपिए चाहिँ क्युपिए कुनसँग बराबर हुन्छ भनेको छ, एङ्गल एसआर एसपी कहाँ छ, एसपिए योसँग बराबर छ। अब हेरौँ है, जब यो दुईटा एङ्गल यो र यो एङ्गल बराबर हुन्छ नि, बराबर एङ्गल भएकोहरूले के गर्छ भन्दाखेरि बराबर आर्कलाई बनाउँदछन् है। Arcs form by equal angles, equal एङ्गलबाट बनेको उनीहरूको अपोजिट आर्कहरू के हुन्छ, बराबर। यहाँ के भयो, यो क्युपिए एङ्गल केसँग इक्वल हुन्छ भनेको थियो हामीले, क्युपिए एसपिएसँग। अब एसपिए र क्युपिए एङ्गल दुइटै बराबर भयो भने बराबर एङ्गलहरूले के बनाउँदछन्, बराबर आर्क। त्यही भएर क्यूदेखि एसम्मको आर्क अथवा एदेखि क्यूसम्मको arc AQ is equal with एदेखि एससम्मको आर्क है, एएस, यहाँदेखि यहाँसम्मको आर्क र यहाँदेखि यहाँसम्मको आर्क हामी बराबर इक्वल आर्क मान्न सक्छौँ। यो आर्क भएको कारणले यो पुरा आर्कको चिन्ह इक्वल्स टु दिन अलिक अप्ठ्यारो भयो, यसमा आर्क पोइन्ट भएको कारणले गर्दा। अब नम्बर 4मा जाउँ, क्युबी, क्यू र बी है। क्यूदेखि बीसम्मको आर्क चाहिँ यहाँदेखि यहाँसम्मको आर्क कहाँसँग कुनसँग इक्वल हुन्छ भन्दाखेरि एसबी, एसदेखि बीसम्म, ल यहाँदेखि यहाँसम्म चाहिँ इक्वल हुने रहेछ। किन भन्दा हेरौँ त अघि के भनेको छ क्वेसनले भन्दाखेरि, ल यो एङ्गल एसआरबी, यो एङ्गल चाहिँ कुनसँग इक्वल भन्दाखेरि यतापट्टिको एङ्गलसँग, जसको नाम के छ, क्युआरबी। ल हेरौँ त, QRB, starting from Q, middle point R र एन्डिङ पोइन्ट बी। त्यही भएर क्यूदेखि बीसम्मको आर्क चाहिँ यसको पनि हेरौँ, SRB, starting point S, middle point R, ending point B भने एसदेखि बीसम्मको आर्क चाहिँ क्यूदेखि बीसम्मको बराबर। किन? किनकि यो एङ्गल र यो एङ्गल बराबर छन्। बराबर एङ्गलको अपोजिटमा बनेको आर्कहरू के हुन्छ, बराबर। अब हामीले के देखायौँ नम्बर 4मा, क्युबी आर्क बराबर चाहिँ एसबी आर्क हुँदो रहेछ। फ्रम स्टेटमेन्ट 2, टूले के भन्छ, यो दुईटा एङ्गलहरू बराबर छन् र रिजन के छ, Arcs formed by equal angles, equal एङ्गलले बनाएको आर्कहरू बराबर हुन्छन्। Let's move in 5 number. 5 नम्बरमा के छ भन्दा, अब हेरौँ है, 5 नम्बरमा एडिङ स्टेटमेन्ट्स 3 एन्ड 4 भनेको छ। 5 नम्बरमा हामी के गर्छौँ भन्दा, यो 3 नम्बरको एक्यूसँग 4 नम्बरको क्युबी आर्क जोड्छौँ, 3 नम्बरको एएस आर्कसँग 4 नम्बरको एसबी आर्क जोडेको है 5 नम्बरमा। त्यसलाई के भन्छ? Adding statement 3 and 4, whole part axiom भन्दा नि भयो, त्यसलाई एड गरेको। त्यसरी एड गर्ने बित्तिकै के भयो भन्दाखेरि, जस्तै यो एक्यु आर्कमा जब हामी क्युबी आर्क जोड्छौँ नि एदेखि क्युसम्म है, र फेरि यो एएस आर्कमा हामी एसबी आर्क जोड्छौँ नि, त्यो जोड्दा के बन्छ भन्दा एदेखि क्युसम्म मात्र होइन, क्युदेखि बीसम्म। त्यही भएर एक्युबी आर्क कुनसँग इक्वल देखिन्छ भन्दा उतापट्टि गएर एएसदेखि बीसम्म घुमेर त्यही बीसम्म आयो नि होइन। एदेखि पनि एक्युबी, फेरि एदेखि पनि एएसबी। हेर्नु त, यो जोड्दा एक्युबी हुन्छ, यो जोड्दा एएसबी हुन्छ। भने पछाडि यदि सर्कलको सर्कमफ्रेन्सहरू बराबर भागमा बाँडियो भने त्यो के हुन्छ? त्यो बराबर भागमा बाँड्ने लाइन चाहिँ डायमिटर हुन्छ है। यो र यो इक्वल हुनुको मतलब चाहिँ होल पार्ट एक्जियम, यो दुईटा जोडेर चाहिँ यस्तो भएको। जस्तै ए आर्क, एक्यु आर्क र क्युबी आर्क जोड्दा एक्युबी आर्क बन्छ, एएस आर्क र एसबी आर्क जोड्दा के हुन्छ? एएसबी हुन्छ। नम्बर 3 र 4 चाहिँ किन जोडेको भन्दाखेरि हेर्नु त, लेफ्ट लेफ्टको प्लस गर्दा र राइट राइटको प्लस गर्दा बराबरै हुन्छ है। किन? यो योसँग बराबर छ, यो योसँग बराबर छ भने पछाडि यो र यो जोड्दाखेरि यो र योसँग बराबर नै हुन्छ। फर इक्जाम्पल, यदि ए चाहिँ बीसँग बराबर छ अनि सी चाहिँ डीसँग बराबर छ भने हाम्रो अर्को एउटा नियम के छ? ए प्लस सी इक्वल्स चाहिँ के हुन्छ? बी प्लस डी है। त्यस्तै गरेको मात्र हो। अब नम्बर 7मा एबी is a diameter. कसरी एबी डायमिटर भयो भन्दाखेरि फ्रम स्टेटमेन्ट 6, 6ले के भन्छ? यो एक्यूदेखि बीसम्मको आर्क चाहिँ एएसदेखि बीसम्मको आर्कसँग बराबर हुन्छ है। त्यही भएर रिजन के छ? Being arcs on both sides of AB equal. यो आर्कहरू बराबर भएको कारणले गर्दाखेरि के भयो? यो एबी डायमिटर। किन भन्दाखेरि यो एक्यु आर्क हाम्रो एएससँग बराबर छ र यो क्युबी आर्क हाम्रो केसँग भन्दाखेरि एसबीसँग है। त्यही भएर योसँग यो बराबर, योसँग यो बराबर भने पछाडि यो पुरा एबी चाहिँ के भयो? डायमिटर भयो। ल, आजलाई यति नै।